मुलुकका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार चलाइरहेका छन्। सरकारको नेतृत्वमा छन् एमाले अध्यक्ष केपी शर्मा ओली। राजनीतिक स्थायित्व दिने, सुशासन कायम गर्ने, संविधान संशोधन गर्ने र 2084 को चुनावसम्म मिलेरै सरकार चलाउने सहमति गरेका कांग्रेस र एमाले एक अर्काप्रति ढुक्क हुन भने सकिरहेका छैनन्। त्यसो त कांग्रेस सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री ओलीबीच आगामी चुनावसम्मको कार्यकाल भागबण्डामा सरकार चलाउने सहमतिमा छन्। तर कांग्रेसभित्रैबाट बढ्दै गएको विरोध र आलोचनाका कारण प्रधानमन्त्री ओली भने त्रसित देखिन्छन्। उनी सत्ता साझेदार दलसँगै डराई डराई सरकार चलाउन बाध्य छन्। सत्तामा हुँदा होस् या प्रतिपक्षमा हुँदा सधैँ आक्रामक देखिने एमाले अध्यक्ष ओली हिजो आज शान्त देखिन्छन्। यदि उनी यति बेला विपक्षी दलका नेता हुँदा हुन त अहिलेको सरकारलाई अलक्षिणा सरकार भन्थे, जसरी 2074 सालमा भनेका थिए। त्यतिबेला लगातार बस दुर्घटना भइरहँदा उनले एउटा कार्यक्रममा भनेका थिए, यो अलक्षिणा सरकार बनेदेखि बस नपल्टिएको त दिनै छैन। विपक्षमा हुँदा त्यो स्तरको आलोचना गर्ने ओली सत्तारोहणको तर्खरदेखि नै दुर्घटना र प्राकृतिक विपत्तिले घेरिए। चितवनको सिमलतालमा दुईवटा बस पहिरोमा बगेर त्रिशुली नदीमा बेपत्ता भएकै दिन तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिँदै थिए। ओली प्रधानमन्त्री भइसकेपछि पनि दुर्घटनाका अप्रिय समाचार आइरहे। लगत्तै सौरी एयरको विमान दुर्घटना भयो, हेलिकप्टर दुर्घटना र भारतीय तीर्थयात्री बोकेको बस दुर्घटना भए। असोज 11 र 12 को बाढी पहिरोले कोशी र बागमती प्रदेशमा ठूलो क्षति पुग्यो। झ्याप्ले खोलामा यात्रुवाहक बसहरू पुरिएर मात्र 35 जनाको मृत्यु भयो। बाढी पहिरोमा परेर 391 जनाले ज्यान गुमाए। प्रधानमन्त्री ओलीले कार्तिक 7 मा सरकारको हनिमुन पिरियडको मुख्य उपलब्धि नै विपदमा गरिएको उद्धार र राहतलाई देखाएका छन्, जबकि विपक्षीले विपदको पूर्व सूचनाको सङ्केत हुँदाहुँदै पूर्व तयारी नगरेर काठमाडौँभित्रकै उद्धारमा सरकार चुकेको भन्ने गरेका छन्। विपदका बेला प्रधानमन्त्री ओली अमेरिका भ्रमणमा थिए। त्यसैले आलोचनाको तारामा उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखक परे। विपदले उनीहरूको कार्यक्षमतामाथि नै प्रश्न उब्जाइदिएको थियो। विपदले देशमा सङ्कट पर्दा समेत प्रधानमन्त्री ओलीले भ्रमण छोट्याएनन्। द्रुत उद्धारमा चुके पनि दशैंको मुखमा अवरुद्ध सडकहरू भने सरकारले रातारात मर्मत सम्भार गरेर खुलायो। सबैभन्दा छेदविच्छेद पारेको बीपी राजमार्ग पनि खुलाएपछि सडकका कारणले कोही रोकिनु परेन। यसरी विपदका बेला ड्यामेज भएको सरकारको इमेज थोरै भए पनि नियन्त्रणमा आयो। तर संसदका दुई ठूला पार्टी मिलेर बनेको सरकारप्रतिको भरोसा भने 3 महिना पनि टिक्न सकेन। त्यसै पनि पहिलो र दोस्रो ठूला दल कांग्रेस एमाले मिलेर सरकार बनाएकोले आम अपेक्षा बढी नै थियो। संसदको तेस्रो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 1.5 वर्षमा 3 पटक गठबन्धन हेरफेर गरेर राष्ट्रिय राजनीति अस्थिर र उथलपुथल बनाएको भन्दै कांग्रेस एमाले एक ठाउँमा उभिएका थिए। आर्थिक मन्दी, बेरोजगारी र युवा जनशक्ति पलायनबाट उत्पन्न आम निराशा ओली सरकारले चिर्ने अपेक्षा थियो। तर सुरुवातका 3 महिनामा आशा जगाउने गरी काम गर्न सकेन। सुशासन र जनताले राहत महसुस गर्ने काम गर्न नसक्दा 100 दिन नै औसत रह्यो। 100 दिन पुरा गर्दासम्म सरकारले आफ्नो कामको गति बढाउन सकेको छैन। प्रधानमन्त्री ओलीले गियर बढाउन सकेका छैनन्। एक नम्बर गियरमै चलिरहेका छन्। प्रधानमन्त्री ओली अघिल्ला दुई कार्यकालभन्दा भिन्न ढङ्गले प्रस्तुत भएका छन्। कांग्रेसभित्रको दुई समूहको मुड बुझ्दै पाइला चालिरहेका छन्। कांग्रेसको संस्थापन पक्षले प्रतिनिधि सभा उपसभामुख हटाएर आफूलाई दिन भन्यो। प्रधानमन्त्री ओलीले पृष्ठभूमि तयार पारे। तर कांग्रेसको संस्थापन इतर शेखर कोइराला समूहले कडा शब्दमा आलोचना गर्यो। ओली पछाडि फर्किए। राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउने अन्तिम तयारीबाट तत्कालका लागि पछि हट्नु पर्यो ओली। यसमा पनि कांग्रेस सभापति शेरबहादुर देउबा र महामन्त्री गगन थापाको ग्रीन सिग्नल थियो। तर कोइराला समूहले सार्वजनिक रूपमै विरोध गर्न थालेपछि प्रधानमन्त्री ओलीले जोखिम मोल्न चाहेनन्, किनभने सरकारको कुनै निर्णयले कांग्रेसमा किचलो आउँदा त्यसको पहिलो असर सरकारमा पर्न सक्छ भन्नेमा ओली प्रष्ट देखिन्छन्। कांग्रेस एमालेको वर्तमान गठबन्धन सफल भए 21 महिनापछि र असफल भए तत्कालै देउबा प्रधानमन्त्री हुनेछन्। संसदीय राजनीतिका दुई चतुर खेलाडीबीच यस्तो सत्ता साझेदारीमा ओली आफू खुसी सरकारको गियर बढाउने स्थितिमा भने छैनन्। अघिल्लो पटकभन्दा यसपटक ओली बोलीमा संयमता अपनाइरहेका छन्। संसद होस् वा सार्वजनिक मन्तव्य विगतभन्दा सम्हालिएर बोल्ने गरेका छन्। बरु बारम्बार सरकारको आयु बताएर कांग्रेस सभापति देउबालाई सहजै सत्ता हस्तान्तरण गर्नेमा आश्वस्त पार्न खोजिरहेको देखिन्छन्। बारम्बार सरकारको आयु बताइरहेर प्रधानमन्त्री ओली स्वयंले सत्ता साझेदार दलबीच 100 दिनसम्म पनि आपसी विश्वास कायम हुन नसकेको सन्देश भने दिइरहेका छन्। प्रधानमन्त्री ओलीको एउटा विशेषता उनको निर्णय क्षमता हो। सही होस् वा गलत, आफूले चाहेको नतिजाका लागि निर्णय लिन हिचकिचाउँदैनथे। ओलीको यही शैलीले एमालेलाई ढुलमुले चरित्रको पार्टीबाट प्रष्ट कित्ताकाटको पार्टीमा रूपान्तरण गरिदिएको थियो। तर कांग्रेससँगको साझेदारीमा निकै सुस्त पाइला चालिरहेका ओलीले निर्णय क्षमता गुमाएको जस्तो देखिँदैछ, जसका कारण नयाँ निर्णयहरू लिएर सरकारको गतिको गियर बढाउने आँट गर्न सकेका छैनन्। ओलीले सरकारको गतिको गियर बढाउन नसक्नुमा मुख्य सत्ता साझेदार कांग्रेस मात्र कारण होइन, उनकै कार्यशैली पनि सरकारलाई प्रभावकारी रूपमा अघि बढाउन बाधक देखिएका छन्। जस्तो कि ओली आफ्नो बालकोटकालीन सचिवालयकै भरमा छन्। प्रधानमन्त्रीका रूपमा उनको सचिवालय साँघुरो र अपर्याप्त छ।
उनले प्रेस सल्लाहकार समेत नियुक्त गरेका छैनन्। सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि अहिलेसम्म प्रेस सल्लाहकार नियुक्त गरेका छैनन्, जसका कारण सरकारबाट भए गरेका काम समेत सजिलै सार्वजनिक हुने स्थिति छैन। पार्टी उपमहासचिव भए पनि मूलत ओलीको सचिवालय हाँकेर बसेका विष्णु रिमाल, बालकोटदेखि बालुवाटारसम्मका स्वकीय सचिव राजेश बज्राचार्य, प्रेस विज्ञ रामशरण बजगाईकै भरमा प्रधानमन्त्री ओली चलिरहेका छन्। पुरानै सचिवालय, पुरानै अनुहार र पुरानै ढर्राले नयाँ गतिका साथ काम गर्न नसकेको गुनासो एमाले भित्रै सुनिन थालेको छ। त्यसमाथि नयाँ र थप निर्णय गर्न खोज्दा सत्ता साझेदार दलभित्रैबाट आलोचना र विरोध हुने देखिएपछि प्रधानमन्त्री ओली त्रसित र सुस्त देखिएका छन्।